शिक्षा क्षेत्रमा नै एकदमै तरङ्ग पैदा भएको छ। यो गीतलाई कसरी हेर्नुहुन्छ पुण्य सर?
यो गीतले आगलागी गरिसकेपछि मात्रै मलाई थाहा भयो। सुन्दा पनि म त छक्क परेँ। फेरि दोहोऱ्याएर तेह्राएर सुन्दा ए भन्न खोजेको चाहिँ यो रहेछ भन्ठाने।
ए हजुर।
सुरुमा त रफ एफयुवाला छाडा शब्द किन प्रयोग गरे होला भन्ने मलाई लाग्यो। किनभने अब दुर्गेश थापाबाट धेरै सभ्य भव्य गरिमामय गीतको एक्सपेक्टेसन त गर्न सकिँदैन।
गर्नु त बेकार छ।
उनी त्यस्तै हुन्। उनले आफूलाई आलु जस्तो गायक भनेका छन् पहिला। अब नारायण गोपालको गीतलाई भक्तराज आचार्यको भनिदिन्छन्। अझ कुनै समय ह ह माले ह ह ह तारे ह ह हरियो डाँडामाथि हलो जोत्ने साथी भन्ने गीत जनकवि केशरी धर्मराज थापाले सुन्दरतम ढङ्गले गाउनु भएको छ। त्यसलाई विकृत बनाएर उनले गीत पनि निकाले। कहिले आफूलाई आलु जस्तो गायक भन्छन्, कहिले डन आ डन जा फलाना भन्छन्, कहिले ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर भन्छन्। अस्ति भर्खर मेरा दुश्मन छन् हजार दुश्मन हेरेको हेरै टाइपको गीत गाए। अब त्यसमा त्यो कट्टा हानिदिन्छु आदि इत्यादि छ। त्योभन्दा पनि विकृत भद्दा र समाजमा भाइरसै फैलाउने टाइपको अहिले एउटा असाध्यै लाज मर्नु, लाजको भकारी टाइपको गीत आएछ।
एकदम।
जुन गीत सुनेपछि धेरै शिक्षक शिक्षिका धेरै सभ्य मान्छेले प्लिज यो मास्टरनी भन्ने फिल्मबाट यो गीत चाहिँ हटाइदिनुहोस्, तपाईँहरूले यो आइटम डान्स किन राख्नुभयो, फिल्मको मसलाको लागि कि कहानी नै यसमा बहेको छ भनेर पनि सोध्नुभयो।
हजुर।
आश्चर्यको कुरा के छ भने यो फिल्ममा आर्यन सिग्देल, अझ लेजेन्डरी नायक सरोज खनालहरूले एक्टिङ गर्नुभएको छ, प्रियङ्का कार्की त भइहाल्यो।
ए हजुर।
अब यहाँनिर कुरा के छ भने दुर्गेश थापा नाम होस् या बदनाम, गुमनाम कहिले नहोस् भन्ने सिद्धान्तको व्यक्ति।
हजुर हो।
हुन त मैले मेरो एक्सको छम्बा गीतको क्रिटिकल आलोचना गर्दाखेरि त्यो गीत मेगा भाइरल भएको थियो, फेरि यसमा पनि त्यस्तै होला कि भन्ने खतरा छ।
त्यही त हो।
तपाईँलाई एउटा कुरो भनिदिन्छु, अब म्याथ सिक्ने भए भन्ने गीतलाई फास्ट जनरामा गाउँदा म्याथ सिक्ने भए भन्ने कुरोले डबल मिनिङ, दुई अर्थी जस्तो सुनिन्छ।
एकदम। दुई अर्थी सुनिन्छ हो।
उनीहरूको उद्देश्य नै त्यही हो। नेपालमा यत्रा दिग्गज डिरेक्टरहरू छन्, यस्ता राम्रा तपाईँको कलाकारहरू छन्, तर भारतबाट हायर गर्नु पर्यो किन डाइरेक्टर? यो फिल्मको डिरेक्टर चाहिँ भारतबाट हायर गरेको छ, सायद साउथबाट होला, म नाम लिन चाहन्न, पछि थाहा भइहाल्छ।
हजुर।
अब यो एउटा ट्रेलर रहेछ, फेरि भदौ 24 गते आउँदैछ फिल्म भन्नको लागि ए प्रियङ्कालाई फुलै फुलले वर्षा गराएर त्यो भिडियोहरू खिचे। अब यिनीहरूले दुनियाँ नाटक गरिरहेछन्। म दुर्गेश थापा प्रियङ्का सबैको उत्तरोत्तर सफलता प्रगतिको कामना गर्ने मान्छे, तर गीतलाई गीत जस्तो बनाऊ, सङ्गीतलाई सङ्गीत जस्तो बनाऊ, कमसेकम विद्यालय जस्तो पवित्र क्षेत्र शिक्षक शिक्षिकालाई गर्ने सम्मानमा कुनै कमी नदिउँ।
हजुर। एकदम हो।
के यो गीतले शिक्षक शिक्षिकाको हुर्मत गरेको छैन? शिक्षिका भनेको गुरुआमा, उनीहरूले मास्टरनी जसलाई भनेका छन्, आमा पछिको अभिभावक मानिन्छ।
हजुर हजुर हो।
कहिल्यै पनि अश्लीलताको बारेमा सपनामा पनि कल्पना गरिँदैन, तर यहाँ चाहिँ एउटा शिक्षिकाले आफ्नो विद्यार्थीसँग अफियर गर्न खोजे जस्तो बुझिन्छ र शिक्षिकाको शारीरिक बनावटलाई लिएर त्यहाँ टिक्का टिप्पणी गरे जस्तो, विद्यार्थी लोभिए जस्तो छ त्यहाँ।
एकदम हो।
यस्तो भावभङ्गीमा अब ड्रेसअप पनि त्यस्तै छ, प्रियङ्का शिक्षिका बनाएका छिन्। अब त्यो के हो, शिक्षिकाको इमेज त्यस्तो हुन्छ? साडी चोलो त लगाइदिएको छ, त्यहाँ बाहेक सबै वाङ्गै भनेपछि यस्तो काहीँ हुन्छ? त्यसकारण यो सिङ्गो शिक्षक शिक्षिका विद्यालयप्रतिको अपमान हो। र अर्को तपाईँलाई इन्ट्रेस्टिङ कुरो भन्छु, दुर्गेशको धेरै फ्यानहरू विद्यार्थी छन्, उनीहरूले के सिक्ने?
एकदम।
स्टेजमा गएर यो गीत गाइदियो भने के हुन्छ? आनन्द कार्की जसले मेरो दुश्मन छन् हजार त एकचोटि भुलवश गाइदिनु भएछ, अहिले उहाँलाई पश्चाताप छ। मसहुर गायक यी हल्लाहरू हुन् भनेर गाउने महान गायक, गजल गायक आनन्द कार्की, जसलाई नेपालको किशोर कुमार पनि भनिन्छ, उहाँले एउटा प्रतिक्रिया व्यक्त गर्नुभएको रहेछ दुर्गेश थापाको विषयमा।
ए हजुर।
मैले यहाँ भिडियो पनि सेभ गरेको छु, उहाँ के भन्नुहुन्छ एकचोटि उहाँको कुरा ध्यान दिएर हेरौँ। दुर्गेशलाई बुझ्न यो पनि कामयाब हुन्छ। एउटा पोडकास्टमा गएर उहाँले यो कुरा बोल्नु भएको छ।
ए हजुर हजुर।
फोन पनि गर्नुहुन्न, मतलब पनि गर्नुहुन्न पुरानो मान्छेलाई। त्यसलाई के भन्छ? अपर्चुनिस्ट।
अवसरवादी उहाँले पोडकास्टमा आएर यो कुरा ओकल्नुको पछाडिको पीडा छ। कहाँ आनन्द कार्की हिरा हो नि त, हिरा र किराको तुलना हुँदैन। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, होला भारतमा रफी भन्दा धेरै सुनिएला बादशाहलाई, यो हनी सिंह, बरु उनीहरूमा कला छ। उनीहरूले बरु शास्त्रीय सङ्गीत सारे गम प ध नि सा सा नि ध प आदि इत्यादि सिकेका होलान्। अब भन्नेहरूले त मलाई के भने यिनको असली स्वरै होइन, त्यो एआई जेनेरेटेड स्वर हो भने। मेरो दुश्मन छन् हजार। त्यो एआईबाट बनाएको दुरुस्तै बनाइदियो। र इन्ट्रेस्टिङ कुरा के छ भने त्यो एआई जेनेरेटेड स्वरलाई उनले लिपसिङ दिन्छन् स्टेजमा चढ्दा भने। अहिले पनि अर्केस्ट्रा कल्चर जीवित छ। अर्केस्ट्रामा गीत गाउने संस्कृति, old is gold, being nostalgic. Stephen हकिङले परिकल्पना गरेको टाइम मेसिनमा पसेर 90को दशकमा यदि फर्कने हो भने मान्छेहरू वास्तविक गायक खोज्छन्। मान्छेहरूलाई पुराना चिज, एन्टिक चिजहरूमा रुचि छ। मान्छेहरू नयाँ भन्दा पुरानोको खोजीमा जान्छन्। दुर्गेश थापाको गीत भलै नारायण गोपालको भन्दा बढी चलेको छ, उनी नारायण गोपाल हुन्, भक्तराज हुन्। दुर्गेश थापा जस्ता मान्छेहरू, उनले गरेका सृजनाहरू ती सृजना होइनन्, ती फाल्तु चिज हुन्। नेपालको मात्रै होइन, संसारमै यो खालको वेब आएको रहेछ। बेबी बेबी ए भन्ने जस्टिन बिबर हुन त स्वर राम्रो छ, उनलाई बब मार्ली भन्दा बढी सुनिन्छ। के भन्नुहुन्छ? जोन लेनन भन्दा बढी सुनिन्छ।